प्रतिनिधि सभा राज्य व्यवस्था समितिको मंगलबारको बैठकमा समितिका सांसदहरूले संघीय निजामती विधेयकमा करारबाट मुख्य सचिव र सचिव नियुक्तिका पक्षमा तर्क गरे।
ज्येष्ठतामा एउटाले मात्रै पाउने त हो नि, अरू त कहाँ, अरू त सबै ज्येष्ठ भएर पाउने त सम्भावना छैन। त्यसो भएर यी समस्याहरू छन्। यहाँ ब्युरोक्रेसीलाई मात्रै गाली गरेर हुन्न, राजनीतिक क्षेत्रका र कानुन निर्माणकै समस्या छन्। करार मुख्य सचिव राखौँ भन्ने छ मेरो प्रस्ताव। तल मात्रै कहाँ मुख्य सचिव करार।
सहसचिवसम्म 50% बाहिर खुल्ला र आन्तरिक गरेर जानुपर्छ। सचिवमा सचिवको समय अवधिको अनि त्यसपछि 50% करार गर्नुपर्छ।
यस्तै निश्चित योग्यता र अनुभवीलाई करारमा लिन पनि सुझाव आएको छ।
जाँदाखेरि के के योग्यता भएका आउन पाउने, कति अनुभव भएका हुन पाउने आदि ढङ्गले गर्दाखेरि चाहिँ केही चाहिँ करारमा पनि लिने व्यवस्था गर्नुपर्छ।
पर्फर्मेन्स बेस हेरौँ र काम गर्नु सक्दैन भने उनीहरूलाई करारमा राखेर हटाइदिनुहोस्। यसले गर्दाखेरि के हुन्छ भने भएका रेगुलर सर्भिस भएका कर्मचारीहरूलाई पनि एउटा मनोबल बढ्छ, कम्पिटिसनको कुरा आउँछ।
सांसदहरूको तर्कसँगै निजामती सेवा विधेयकले निजामती कर्मचारीको वृत्ति विकासको ढोका खोलेको बताइएको छ।
देखिएको कमजोरीहरूलाई यहाँबाट हामीले कडाइका साथ चाहिँ लिएर जाउँ, तर एकतिर देख्दा कमजोरी नै कमजोरी, अर्कोतिर चाहिँ एकदम स्वादिलो चिज मात्रै देख्न थाल्यौँ भने हामी फेरि गलत निष्कर्षमा पुग्छौँ।
संघीय निजामती सेवाको गठन, सञ्चालन र सेवा शर्त सम्बन्धमा भएको छलफलपछि सचिव मुख्य सचिव नियुक्तिमा नयाँ अवधारणा आएको हो। राधिका गेलाल, काठमाडौँ।